दर्शक नमस्ते सम्पूर्ण साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बाउ हैन, दाजु भाउजू अङ्कल आन्टी सबैलाई दर्शक नमस्ते। म जगल्टी सागर तर्फबाट हैन। र आज एउटा भिडियो फेरि पनि मलाई एउटा भिडियोमा चित्त बुझेको थिएन र आज एउटा भिडियो बनाउँदैछु। र भिडियो होइन, अब रियलमा पनि हाम्रो भेटघाट हुनेवालामा छ र जसको लागि मैले यो भिडियो बनाउँदैछु। राम्रोसँग ध्यान दिएर तपाईँहरूले पनि सेयर कमेन्ट गरिदिनु नभुलिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला हैन। बस आज एउटा यस्तो च्यालेन्ज जाँदैछ मेरो र यो च्यालेन्जको बारेमा चाहिँ सायद तपाईँहरूलाई मजाक गरे जस्तो लाग्ला हैन। हजुरहरूलाई चाहिँ सागर तामाङले जहिले पनि आएर चाहिँ इन्टरनेट मार्फत आएर भुक्यो भन्ला, तर म मेरो रियल कामहरू म देखाउँछु, किनकि मेरो अस्ति एक्सिडेन्ट भएको कारणले गर्दाखेरि मैले हरेक साथीहरूलाई पनि मैले भेट्न सकिनँ। मेरो यस्तो विश्वास गरेको साथीबाट पनि मैले छुटिएर बस्नु परेको छ। कसरी बस्नु पर्यो भन्ने त्यो मलाई थाहा छ, किनकि मेरो साथी बिचमा मैले उनीहरूलाई विश्वास दिलाउन सकेको छुइनँ। अब भदौबाट चाहिँ किनकि भनौँ न मेरो हरेक कुरा मेरो स्वास्थ्यले साथ दिएपछि म सबै सम्पूर्ण साथीहरूलाई चाहिँ म साथ दिँदै एउटा भनौँ न हाम्रो देशको लागि अगाडि बढ्ने मान्छे हो र पैसाको लागि बढेको होइन म, किनकि एउटा साथीभाइ र हाम्रो देशको लागि म लड्दैछु र हजुरहरूले पनि मलाई राम्रोसँग साथ दिनु होला सम्पूर्ण साथीहरूले। र अनि आज एउटा भिडियो बनाउँदैछु यहाँनिर है, यो यहाँनिर भिडियो बनाउँदैछु मैले र प्लिज हजुरहरूले सकेसम्म सेयर गरिदिनु होला, म यही चाहन्छु होइन। र आज यस्तो भइरहेको छ नि हाम्रो यो अहिले विवादको बेलामा शिशिर भण्डारी, भाग्य न्यौपाने अनि पुष्पा के अरे पुष्पा के हो त्यसो अधिकारी अनि छ नि यो छाउरा छोरी कराउनेहरू धेरै छन् यहाँनिर, जुन मैले सपोर्टको लागि चाहिँ, किनकि म भाग्य न्यौपाने शिशिर भण्डारी भनेको चाहिँ it's my heart है, प्लिज त्यो नसोच्नु होला, मेरो मुटु हो उनीहरू भनेको, किनकि एउटा देशको साँचो साँचो सत्यको लागि लडेर हरेक दुखीलाई साथ दिएर हिँडेको मानिसको लागि म साला गोली खाएर मर्नु पनि म तयार छु। बस आज एउटा यही भिडियो बनाउँदैछु म तपाईँहरूको बिचमा र तपाईँहरूले मसँग नराम्रो नगरिदिनु होला, नराम्रो नबोलिदिनु होला होइन। र आजको भिडियो बबालै जानेछ, किनकि म यस्तो च्यालेन्ज दिँदैछु म त्यो एउटा त्यो खप्परेलाई, त्यो साले त्यो देउजा के के हो देउजा होइन सरी यार, उदासी, त्यसको नाम उदासी, हरि उदासीलाई म यस्तो च्यालेन्ज दिँदैछु। प्लिज तपाईँहरूले चाहिँ सेयर र कमेन्ट गरिदिनु नभुलिदिनु होला। सेयर चाहिँ यति बरु कमेन्ट नगरिदिनुहोस्, बरु धेरै सेयर गरेर त्यसको यो मेरो भिडियो त्यसमा पुर्याइदिनु होला। हजुरहरूलाई म यही अनुरोध गर्दछु है। आज मेरो युट्युब लाइफबाट म जाँदैछु र हजुरहरूले पनि मलाई साथ दिनु होला, बस यति नै भन्न चाहन्छु। र आज एउटा कुरा, अनि यो हरि उदास भनेर म च्यालेन्ज गरेको छु। यदि त साले कुत्ता छ नि, तल त क्या है, तल मान्छे गर्नु मन लाग्दैन के वास्तविकमा, तल म मान्छे गर्नु मन लाग्दैन, बुझिस्? किन भन, यदि त मर्दाको छोरो होस् भने आएर मलाई चाहे गरे मिडियामा आएर भोग, चाहे मलाई आएर फेसबुक लाइफमा बोल्दै, म तेरो हरेक एटिट्युडमा हेरिरहेको हुन्छु। त मलाई आएर च्यालेन्ज मात्रै दे, आइज कुन ठाउँमा आउँछस्? काठमाडौँ एरिया, काठमाडौँ एरिया के यार, नेपाल एरिया बोला मलाई, नेपालभरिमा मलाई तैँले मलाई बोला, कुन ठाउँ बोलाउँछस्, म त्यो ठाउँमा आइपुग्छु। केमा लड्छस् त? ग्याङस्टरमा लड्छस् कि सिङ्गल सिङ्गल लड्छस् कि? त जहिले पनि भन्छ नि मासाले तेरो मासा अब बाङ्गा तोड्ने भयो। ए भाइ मेरो साला के खाइस् भने तल साला छ नि कुवामा पठाइदिन्छु कि, बुझिस्? तैँले आफूलाई डन सम्झिछस्? केमा लड्छस् भन्? ग्याङस्टर लिएर आउनु छ लिएर आइज, तेरो सरकारी पार्टी जेल आउनु छ लगा। तर मैले च्यालेन्ज दिइरहेको छु होइन, मर्दाको छोरो भने आइज, फेस टु फेस आइज। तैँले आफूलाई डन सम्झिस्, गुन्डा सम्झिस्, तैँले आफूले आफूलाई बहुत तोप सम्झिस्, तर यो तोप को भने तँलाई अब थाहा हुनेछस् कि म को हो भनेर, सागर तामाङ भन्ने को हो भनेर। त के गुन्डा है साले, जहिले पनि क्यामेराको अगाडि आएर भुकेको छ, जहिले पनि साला भाग्य न्यौपानेको बाङ्रा झारिदिन्छु रे, शिशिर भण्डारीको बाङ्रा झारिदिन्छु, विजय साई भाइको लागि पनि तैँले यति नराम्रो गरेको थियो।
फुक्क साले त मासाले खाते होस् मासाले रन्डीको छोरा। त साले सक्छ कहिले आउन लड्नलाई? फेस टु फेस आउनु सक्छस्? साला जहिले पनि भन्छ बाङ्रा झार्दिन्छु, बाङ्रा झारिदिन्छु। आइज बाङ्रा झार्नु हामीसँग आइज। च्यालेन्ज हो, I want to openly challenge, I want to you fighting, what you want? Gangster त ग्याङस्टार चाहन्छस् कि त सिङ्गल लड्नु चाहन्छस्? आइज, यदि मन छ भने आइज, मूलपानी आइज होइन त ग्याङस्टर नेपालको जुन चाहिँ कुरा मलाई बोला, म जान तयार छु। तैँले आफूलाई डन सम्झिस् त मासाले। साला के तँलाई डन जस्तो लाग्छ? हाँ, तँलाई डन के हो बुझिस्? ओए भाइ, त्यो कालो चस्मा छ नि यहाँ हेर है, कालो चस्मा लाएर साले यस्तो गफ नदेखि बुझिस्? कालो चस्मा भनेको म ब्रान्डेड युज गरेर हिँड्छु फुक्क साले। त छ नि त मासाले कौडी दुई कौडी कुत्ता छ नि, साला डुप्लिकेट चस्मा लाएर साला धेरै बढी नपुग्न खप्परभन्दा ठुलो के बुझिस्? तँलाई मैले भेटेँ भने साला तेरो थोप्रा छ नि एक्सचेन्ज गरेर राखिदिन्छु। मेरो जन्मदिनमा कसम, आइज भदौ 20 गते हुन्छ कि 10 गतेको दिन, भदौ 10 गतेको दिन आइज। कहाँ बोलाउँछस्? नेपालको कुन जिल्लामा बोलाउँछस् भन मलाई। काठमाडौँ त मेरो लागि बच्चा जस्तो खेला जस्तो लाग्छ बुझिस्? त आफूले डन सम्झिस्, त आफूले आफूलाई धेरै ठुलो तोप सम्झिस्, तैँले आफूले आफूलाई साला फाइटरम्यान सम्झिस्। के हो फाइटरम्यान? आइज प्याटेर म देखाइदिन्छु तँलाई के हो डन, कस्तो खालकोलाई डन भनिन्छ तँलाई म देखाइदिन्छु। आइज, तैँले कति वर्ष के खेल्यो त्यो मलाई थाहा छैन, कति वर्ष तैँले बक्सिङ खेल्यो त्यो थाहा छैन, तर बट मैले 10 वर्ष मात्रै खेलेको छु बुझिस्? साला घोडालाई गधालाई घोडा कहिले पनि बनाउन सक्दैन र त साले मुखले त कालो चस्मा लाएर चाहिँ बाङ्रा झारिदिन्छु भन्ने कुरा नगर। तेरो बाङ्रा होइन कि साला, तेरो म गिदी छ नि, गिदी चेन्ज गरिदिन्छु म तेरो। आइज डनको डनै हो म पनि। बोल साले, ढाँटेको होइन, जोक गरेको होइन। नेपालको सबै ग्याङ्स्टर केटाहरूलाई सोध सागर तामाङ को हो भनेर एकचोटि बुझिस्? Nepal, India, Thailand, Malaysia challenge मसँग नगर ग्याङ्स्टरको बारेमा। साला देश खाएर शेष भएर हिँडेको मान्छे म पनि हो। च्यालेन्ज त मैले पनि गरेको, तैँले पनि गरेर देखा। तैँले गरिस्, सोझो सोझो एउटा समाजसेवीलाई गरिस्। अनि छ नि त्यो पुष्पा अधिकारी भन्ने मान्छे जनबार छ नि, त्यो मैले त राम्रो मान्छे सम्झेको थिएँ दिदीलाई। बलात्कार केसमा हालिदिन्छु रे, हालेर देखा त, बलात्कार केसमा हालेर देखा त भाग्य न्यौपानेलाई कतिको हाल्दो रहेछ म पनि हेर्छु। देखा देखा, तेरो यो साले छ नि यो हरि उदासीको लागि बनाएर, हरि उदासीको भरोसा लागेर बनाएर रहेछ। जा मुटु छस् भने गएर देखा, भाग्य न्यौपानेलाई गएर जेल हालेर देखा त एकचोटि देखा, मुटु छ गएर देखा। बलात्कारको केस हाल्छु भनेर यसरी पुरा मिडियामा बसेर भुकेर रहेछ नि त्यो कुत्ताले होइन, देखा गएर मुटु छ तिमीहरूसँग। भाग्य न्यौपाने शिशिर भण्डारीले गएर छुएर पनि देखा न एकचोटि। साला तेरो घरमा आएर छ नि सालै बुझिस्, पेट्रोल आएर जलाइदिन्छु, त्यो घरै उडाइदिन्छु म आएर। के सम्झ्यो तिमीहरूले हामीलाई? हँ ओए साले के अरे हरि उदासी, हरि उदासी तसँग कति कति सय मान्छे छ होइन, हजार तसँग हजार छैन कि भन साला, चाहियो भने भन मलाई के बुझिस्। 8000 भन्दा उँधो केटा म निकालिदिन्छु मेरो पछाडि छ बुझिस्। त आफूले के डन सम्झिस् मलाई? 8000को मान्छे 8000 केटाहरू मेरो पछाडि छ भनेपछि त म त साले कुत्ता के बढी पुग्छस्? हँ चस्मा लाएर के यसरी अब बाङ्रा तोड्नु पऱ्यो भनेर हुन्छ माछाले, बाङ्रा तोड्यो हुन्छ। अनि त्यो अस्ति विजय भाइले बोल्दाखेरि तल छ्याचे चुचु भयो हँ रन्डीको छोरा। यदि साला आमाको दुध चुस्यो भने आइज मसँग आइज, एनी टाइम म रेडी छु तँसँग लड्नलाई। आइज तेरो जुन चाहिँ फोर्स लिएर आइज, तेरो साले पार्टी पनि लिएर आइज, त्यो पुण्य गौतम मङ्गल थापा सबै लिएर आइज साले, प्रचण्डको को को मान्छे लिएर आइज साले, म तयार छु एनी टाइम लड्नलाई बुझिस्।
तैँले आफूलाई डन सम्झिस् मासले, फुक्का मासले हाँडी घोप्टे। तैँले आफूलाई डन सम्झिस् साले। डन के हो नि तँलाई म देखाइदिन्छु अब। डन को हो भने तँलाई म देखाइदिन्छु अब। डनको एटिट्युड के हुन्छ देखाइदिन्छु अब तँलाई म, बुझिस्? Don't forget me Sagar Tamang. पहिलोचोटि तँलाई च्यालेन्ज गर्ने मै नै हो। तेरो पछाडि सयजना केटाहरू होला, तर मेरो पछाडि हजारौँ केटाहरू छ, बुझिस्? त पैसा लागि भुक्छस् नि, तर म देशको लागि लड्छु र राम्रोको लागि, सत्य र राम्रोको लागि, राम्रो मान्छेको लागि लड्छु। आइज। अरे यार, तेरो बक्सिङ, तेरो फाइट, तेरो एटिट्युड मैले धेरै देखिसक्यो। हेर्छस् मेरो? आइज, आइज मसँग लड्नलाई। कुन टाइप पारेर लड्छस्? तपाईँहरू त यति सिनियर सम्झिन्छ भनेदेखि नि मेरो पछाडि लाखौँ केटाहरू छ मेरो पछाडि, मलाई कति घमण्ड हुन्छ। नेपाल मात्र होइन भाइ, इन्डिया र थाइल्यान्ड र मलेसियासम्म च्यालेन्ज म गरिदिन्छु, बुझिस्? याद गर, त जस्तो साले छ नि मिडियामा आएर चर्चा हुन लागि आएको मान्छे होइन म, पैसाको लागि भुग्न आएको पनि होइन म, तर राम्रो मान्छेलाई सपोर्ट गर्नु र गरिबलाई सपोर्ट गर्ने मान्छे हो म। त जस्तो झोले दुई कडी झोलेहरू मसँग च्यालेन्ज गर्नु तेरो मुटु पनि हुनु पऱ्यो नि। ल ठिक छ, आउँछस् भने तेरो फोन नम्बर लिएर, तेरो फोन नम्बर तैँले साले मिडियामा आएर दिए त, तँलाई म टिपेर तँलाई म कन्ट्याक्ट गर्छु म। Okay, I want challenge, openly challenge, don't forget me Sagar Tamang. Okay, bye, फेरि भेटौँला, तेरो मेरो भेट छ नि। तरकारी बजारबाट 10 रुपियाँको चस्मा लगाएर नि छ नि, मेरो चस्मा छ नि थाहा छस्, 18,000 रुपियाँको चस्मा हो। तर मलाई घमण्ड छैन, तैँले ब्रान्डेडको छ नि, यस्तो तालु देखाएर तैँले धम्की देखाइस्, तर सागरको एटिट्युड अब देख्ने छस्। भदौबाट देखाइदिन्छु म तिमीहरूलाई, सक्छ भने गरी देखाइदिए मलाई पनि, म पनि चाहन्छु तिमीहरूसँग खेल्नलाई। साले डराएको जस्तो लाग्यो होला मलाई। ओइ भाइ छोड्दे, त जहिले पनि भन्छ बक्सिङ दाँत झारिदिन्छु रे, यो गरिदिन्छु रे। अनि थाहा छ म एउटा पुष्प के हो रे उसको नाम पनि होइन, पुष्प अधिकारी, यो पुष्प अधिकारी भन्नुभएको थियो, त्यो दिदीलाई पनि म एउटा कुरा आग्रह गर्न चाहन्छु। तपाईँले पनि भन्नुभएको रहेछ ज्ञान के अरे भाग्य न्यौपाने बलात्कारमा चाहिँ फसाइदिन्छु भन्नुभएको छ, यताबाट फसाउँछ तिमीहरूले भाग्य न्यौपानेलाई। म जस्तो युवा, लाखौँ युवा भाग्य न्यौपाने पछाडि छ। भाग्य न्यौपाने भनेको सर, यस भाग्य न्यौपाने भनेको कस्तो खालको मान्छे बुझ्यो, नाम पनि उसको भाग्य बुझ्यो, उसले देश हलाउने मान्छे त हो, तर उसले देशमा गएर राजनीतिमा गएन, तर गरिबीलाई लडेर आएको मान्छे हो। शिशिर भण्डारीको कुरा गरौँ होइन, शिशिर भण्डारीको कुरा गरौँ, ऊ एउटा कलाकार हो र उहाँले एउटा कलाकार भएर पनि एउटा समाजसेवीमा ऊ लड्नु भएको ऊ एउटा राम्रो व्यक्ति हो। तिमीहरू भन्छौ नि फसाइदिन्छु म त, यदि चाह्यो भने बुझिस् तिमीहरूलाई छ नि, तिमीहरूलाई यदि मैले चाहेँ भने नि छ नि सेकेन्डमा फसाइदिनुमा सक्छु, तिमीहरूलाई सिध्याउनु पनि म सक्छु। ए पुष्प के भन्छ नि, पुष्प अधिकारी दिदी, तपाईँ त्यो कि त्यो हाँडी घोप्टेको कुरा के सुनेर चाहिँ यहाँ त्यहाँ गफ दिइरहेको छ? त्यो हाँडी घोप्टे छ नि, भोलि यस्तै च्यालेन्ज गऱ्यो भने भोलि त्यो हाँडी घोप्टे हाम्रै हातबाट जान्छ कि, त्यो चिन्ता गर्नु पर्दैन। साला खाते दुई कौडी कुत्ताहरू। बाबाई ल सम्पूर्ण साथीहरूलाई हेरेर कमेन्ट दिनु होला होइन, मान्छे किनकि राम्रोलाई लड्ने हो र गरिबको लागि बोल्ने हो, मलाई दुनियाँ लागि होइन। दुनियाँ र साला झोलेर त्यो झोलेको एउटा पैसा 2 रुपियाँ पैसाको लागि लड्ने मान्छे म पर्दिनँ कहिले पनि। ओके।